केसी होइन हो। राशि पयो 2028-32 हो यो। राशि पयो 2028-32 सर्वप्रथम लागू भएका दुईवटा जिल्ला है त। केसी भनेको कास्की, कास्की र चितवन।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
2028 साल 7को महिना 15 गते है। 2028 साल 7को महिना 15 गते चितवन र कास्की। 2 नम्बरमा जाउँ। लिच्छवी कालमा शिक्षा हेर्ने प्रशासनिक अङ्गलाई के भनिन्थ्यो? मधेस प्रासमा सोध्यो साथीहरू। साह्रै महत्त्वपूर्ण छ, साह्रै महत्त्वपूर्ण छ, अग्रहार नै हो है त। लिच्छवी कालमा शिक्षा हेर्ने प्रशासनिक अङ्गलाई के भनिन्थ्यो भन्यो भने अग्रहार भनिन्थ्यो। अब हामी 3 नम्बरमा जाऊँ है, 3 नम्बरमा जाउँ। अक्षराङ्क शिक्षा पुस्तकको लेखक जयपृथ्वीनारायण सिंहको नाम सुदूरपश्चिम प्रदेशको कुन जिल्लासँग जोडिएको थियो? कमेन्ट गर्नुहोस्। बझाङ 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 भन्नुभयो साथीहरूले, बझाङ। ल है त। अक्षराङ्कन शिक्षा पुस्तकका लेखक जयपृथ्वीनारायण सिंह, उनले कसका पालामा लेखेका थिए भन्नुहोस् त? कसका पालामा? हो, देव शमशेरका पालामा लेखे। 4 नम्बरमा मुटुहरू के आयो हेर्नुहोस् त। शैक्षिक इश्तिहार कति सालमा जारी गरिएको थियो? बागमती प्रासमा सोध्यो। 2004, 1996, 2011। बी बाहेक त आन्सरै आएन त्यसमा त होइन। शैक्षिक इश्तिहार 1996 भन्ने साथीले मिलाउनु भएको छ। नेपालमा प्राथमिक शिक्षा निशुल्क भनेर कहिले घोषणा गरियो? बागमती प्रासमा आयो। कहिले हो? 2031 साल फागुन 12 भन्ने मुटुहरूले मिलाउनु भयो। राम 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 राजा महेन्द्रले है। के भन्छ यसले भन्नुभयो होला। राम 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 राजा महेन्द्र। साह्रै अल्छी हुनुभयो क्या। दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थिए? लुम्बिनी प्रासमा सोध्यो। क्यानिङ, भीम शमशेर, अब्दुल खा, बाणी विलास पाण्डे। कहाँका बाणी विलास आएछन् यता? पक्कै हो साथीहरू? हो, हामी केपी सुरो छ, केपी सुरो छ भनेका हौँ। केनिङ प्रिन्सिपल सुपरिन्टेन्डेन्ट रोस। 7 नम्बरमा जाउँ। माध्यमिक शिक्षामा प्राविधिक धारको सुरुवात कुन कार्यक्रमले गरेको? कमेन्ट गर्छ साथीहरू। माध्यमिक शिक्षा सहयोग कार्यक्रम, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, विद्यालय सुधार योजना। ल, विद्यालय क्षेत्र सुधार योजना। 7 नम्बरको एसएसआरपी भन्छ। SSRP, school sector reform plan, school sector reform plan, school sector reform plan. नेपालमा 1958मा कुन राणा प्रधानमन्त्रीले 57वटा भाषा पाठशाला खोलेका थिए? देव शमशेर है त। देव शमशेर भन्ने साथीले मिलाउनु भयो। यिनलाई त्यही भएर शिक्षाका पिता भनिएको, शिक्षाका पिता है त। स्कुलका पिता भनेर फेरि पदम शमशेर है त। ठिक छ, अगाडि जाउँ। प्राथमिक विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्ने कार्यक्रमको सुरुवात कहिले भएको थियो? 28, 31, 35, 40, के अरे 35, 30। ल हेर्नुहोस्, विक्रम सम्वत 2035मा है त। सी भन्ने साथीले मिलाउनु भयो। प्राथमिक विद्यालयमा पाठ्यपुस्तक निःशुल्क वितरण गर्ने कार्य 2035 सालमा। 10 नम्बर, कलेज अफ एजुकेसनको स्थापना कति सालमा भएको हो? बागमती प्रास। कतिको याद छ हौ साथी हो? आजै पढेका कुराहरू धेरै आएका छन्। को आउनु भएको छ यहाँ? कहिले भन्नुहोस् त साथीहरू, कहिले हो कलेज अफ एजुकेसनको स्थापना? ल भन्नुहोस्। ल ठिक छ, 2013 भन्ने साथीले मिलाउनु भयो है। 2013 भन्ने साथीले मिलाउनु भएको छ। अरू मुटुहरूले सच्याउनु होला है। राष्ट्रिय शिक्षा पद्धति योजना 28 चितवन र काशीमा कहिलेदेखि लागू भएको थियो? गण्डकी प्रासमा सोधे। ल हेर्नुहोस्, लु हेर्नुहोस् त कसरी सोध्छ। ल, 7को महिना 15 गते, 7को महिना 15 गते, 7को महिना 15 गते चितवन र कास्की, चितवन र कास्कीमा। नेपालमा आधार स्कुलहरू कुन विक्रम सम्वतदेखि खुलेका थिए? मधेस प्रासमा सोध्यो है यी साथी हो, के अरे कोशी प्रासमा 2004 सालमा आधार स्कुलहरूको स्थापना 2004 सालबाट खुलेका थिए। रेडियो नेपालबाट रेडियो शिक्षा शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो? गण्डकी प्रास 78। हेर्नुहोस् त मुटुहरू कति राम्रो राम्रो क्वेसन छन्। कहिले हो त त्यसो भए? यस हो भने कहिले हो त?
2037 साल भाद्र कति गते हो? नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन सुरु गरियो भन्यो कर्णाली परासमा। यहाँ साथीहरूको हेरेर भन्ने होइन, फ्याट्ट भन्ने आफूले सुरुमा क्वेसन पढ्नु होला भन्दा आन्सर हेर्नुहुन्छ, कसले के गर्छ त्यही लेखिदिन्छु भनेर। सरले पढ्ने बेला भिडियो अफ गर्दै फेसबुक चलाउँदै गर्ने, अनि कहाँबाट हुन्छ? भिडियो अफ गरेको छ, टिकटक हेरेको छ, फेसबुक चलाएको छ, उता सुने जाइ पनि गरेको छ। 31 साल फागुनको 12 गते। राष्ट्रिय शिक्षा नीति नेपाल सरकारको मन्त्री परिषदबाट कहिले जारी भयो? कर्णाली परासमा सोध्यो 79 सालमा। फटाफट गरिसियो त, आफूले जानेको आन्सर लेख्नुहोस् त्यहाँ। हो ल, सी भन्नुभएको छ सबै मुटुहरूले, सी नै हो आन्सर। नेपालमा पहिलो शिक्षा विभाग कहिले स्थापना भयो भन्छ। नेपालमा पहिले शिक्षा विभाग कहिले स्थापना भयो सबभन्दा पहिले भन्छ। सर्वप्रथम 1915 है त। पहिलो शिक्षा डाइरेक्टर को? 15 वर्षीय डाइभर भन्ने, 15 वर्षीय डाइभर पहिलो डाइरेक्टर बबरजङ राणा 1915मा। त्यही भएर 15 वर्षीय डाइभर, 15 वर्षीय डाइभर भन्ने। ओके छ। अब अगाडि जाउँ है साथी हो। नेपाल सरकारले विशेष शिक्षा कार्यक्रम कहिलेबाट सुरु गर्यो? बदी के छ चबी बमरी सामरी भनेर पढेका थियौँ हामीले। बदी के छ चबी बमरी सामरी बमरी सामरी भनेर पढेका थियौँ। साथीले भन्दै हुनुहुन्छ, सुतर भन्दै हुनुहुन्छ बदी के छ चबी बमरी सामरी भनेर। के भन्छ यो मास्टरले भन्नु होला साथीहरूले? डाइरेक्टरहरू हुन् तिनीहरू। नेपाल सरकारले विशेष शिक्षा कार्यक्रम कहिलेबाट सुरु गरेको हो भन्छ। हो ल, ल्याबोरेटरी स्कुलबाट। महिनामारी र यसबाट सिर्जित समस्याका कारण छात्राहरूले बिचमै विद्यालय छाड्ने र विद्यालयमा नियमित उपस्थित हुन नसक्ने समस्यालाई समाधान गरी उनीहरूको शैक्षिक उपलब्धि सुधार गर्ने अभिप्रायले नेपाल सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा सेनिटरी प्याड निशुल्क उपलब्ध गराउने व्यवस्था कुन आर्थिक वर्षदेखि गरेको मधेस प्रदेशले सोध्यो। छ्या स्या भने होइन तपाईँलाई, छ्या स्या भने होइन, त्यही भएर 76 77। विक्रमसम्म 2007 सालमा 1 देखि 5 सम्म सञ्चालित प्राथमिक विद्यालय कतिवटा थिए? कर्णाली परास 81ले सोध्यो मुटुहरू। 1 2 3 लाई उल्टाएर 3 2 1। त्यही भएर सबभन्दा सुरुमा म्यासेज गर्ने क्या, सुरुमा कसले के गर्छ भनेर हेरेर नबस्ने, उठबस गर्न पर्दैन केही नै। ल हेर्नुहोस् मुटुहरू, प्राथमिक शिक्षासँग सम्बन्धित समूह कमा दिएका र समूह खमा दिएका मितिको जोडा मिलाउनुहोस्। लो मिलाउनुहोस् त, लो मिलाउनुहोस् त साथीहरू। प्राथमिक शिक्षा निशुल्क गर्ने यो त तपाईँले बिर्सिनुहोस् भने पनि बिर्सिनु जस्तो लाग्छ मलाई। सक्नुहुन्छ बिर्सिन? मन मुटुमै गढे होला। हो 31। अब 1को आ हेर्न पर्यो, यहाँ छ एउटा, यो आउट, यो आउट, यहाँ छ एकवटा। प्राथमिक तहका लागि पाठ्यक्रम प्रकाशन भन्छ, कहिलेबाट हो? हो 2016बाट, 2016बाट। अब 2को ई अरू हेर्नै परेन है, यिनी पहिले आउट भएका हुन्। यो यहाँ 2को 3 लेखा छ, के लेखा हो यो? 2को 3 रे, ई लेख्न खोजा हो कि? ल अब झापामा निशुल्क 20 गते हो, के अरे 2020मा हो। ल 4 र 5मा 44 सालमा। ल ल भन्नु त आजको क्लास कस्तो लाग्यो? लेख्नुहोस्। पढे पढेका प्र्याक्टिस गरेका छौँ नि अहिले त, कस्तो लाग्यो? ल ल ओके, सबै साथीहरूलाई मैले सक्रिय सहभागिताको लागि धन्यवाद है। राम्रोसँग पढ्ने, मेहनत गर्ने, अल्छी नगर्ने, मिसन 83 पुरा गर्ने है, मिसन 83 पुरा गर्ने।